नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। सिक्किमका मुख्यमन्त्रीको दिल्ली भ्रमणबाट निराशा मात्र हात लागेको भाइचुङ भोटियाको भनाई, मुख्यमन्त्रीले इनर लाइन पर्मिटको माग गर्ने अवसर गुमाएको लगाए आरोप। सरकारको कमजोर नेतृत्वले ब्युरोक्रेटको धलिमली बढेको एसडिएफ प्रवक्ता जेबी दर्नालको दावी, सरकारले राजनैतिक पूर्वाग्रह राखेर काम गरिरहेको लगाए आरोप। विविध कला अकादमी अनि जर्नलिस्ट युनियन अफ सिक्किमले पालन गर्यो विश्व फोटोग्राफी दिवस, प्रतिष्ठित फोटोग्राफर आर्थर पाजोलाई गरियो सम्मान। अनि वर्षाका कारण अवरुद्ध बनेको जोरथाङ लेक्सेप सडक आज अपराह्नदेखि सुचारू। अब समाचार विस्तारमा। मुख्यमन्त्री पीएस गोलेले हालै गरेको नयाँ दिल्लीको भ्रमण सिक्किमेली जनताका लागि निराशजनक साबित भएको हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटियाले आरोप लगाएका छन्। केन्द्रमा नयाँ क्याबिनेटको विस्तारपछि प्रधानमन्त्री नरेन्द्र मोदीले गठबन्धनका सबै नेताहरूलाई नयाँ मन्त्रीहरूसित भेट गर्न निम्त्याएको भए पनि यो महत्त्वपूर्ण अवसरमा मुख्यमन्त्री पीएस गोलेले सिक्किमका लागि इनर लाइन पर्मिटको माग उठाउन नसक्नु दुर्भाग्यजनक साबित भएको भाइचुङको ठहर छ। आज एउटा प्रेस विज्ञप्ति जारी गरेर हालमा चर्चाको विषय बनेको ओएनओआरसी मुख्यमन्त्रीका लागि सिक्किममा इनर लाइन पर्मिटको माग उठाउने ठूलो अवसरका रूपमा आएको भए पनि यसमाथि मुख्यमन्त्रीले केही गर्न नसकेको भाइचुङले आरोप लगाएका छन्। सिक्किमका लागि आएको महत्त्वपूर्ण अवसरलाई सदुपयोग गर्नुको साटो मुख्यमन्त्रीले भविष्यमा निश्चित रूपले धारा 371 एफलाई कमजोर बनाउने हरियो झण्डा केन्द्रलाई देखाएर फर्किएको भाइचुङले आरोप लगाएका छन्। उनले अन्तर्राष्ट्रिय सिमाना जोडिएका पूर्वोत्तरका सबै राज्यमा आइएलपी लागू रहेको अनि भाजपा शासित राज्य भएर पनि ठूलो सङ्ख्यामा बङ्गलादेशी अनुप्रवेशकारी भएका कारण असमले ओएनओआरसी लागू नगरेको बताएका छन्। रेभेन्यू अर्डर नम्बर 1 र धारा 371 एफलाई कमजोर बनाउने काम एसकेएम सरकारले अघिबाटै गरेको भाइचुङको आरोप छ। दिल्लीमा मुख्यमन्त्रीले माग राखेको यो पहिलो अवसर नभएको उल्लेख गर्दै जति नै माग राखे पनि त्यसलाई कहिले सार्वजनिक नगरिएको अनि मुख्यमन्त्रीद्वारा राखिएका मागबारे आधिकारिक प्रतिक्रिया के आयो त्यस विषयमा जनतालाई अवगत नगराइनु दुर्भाग्यजनक रहेको भाइचुङको भनाइ छ। उनले मुख्यमन्त्रीको दिल्ली यात्राले सिक्किमेको हित रक्षा हुन्छ भन्ने भरोसा गर्न नसकिने ठहर गर्दै तथापि आफ्नो व्यक्तिगत फाइदाका लागि भने सरकार पक्षले दिल्ली यात्रा जारी राख्नेछ भन्ने मन्तव्य प्रकट गरेका छन्। एसडिएफ पार्टीका प्रवक्ता जेबी दर्नालले सिक्किमका केही प्रशासनिक अधिकारीहरूले राजनैतिक भाकामा प्रशासन चलाइरहेको टिप्पणी गरेका छन्। दर्नालले सरकारको नेतृत्व सही नभएको कारण राज्यको कानुन अनि व्यवस्था लाचार भएको बताउँदै सिक्किममा अहिले जङ्गलराज स्थापित भएको दावी गरेका छन्। सरकार चलाउने पक्षबाट एकतर्फी र अन्धो बनेर शासन सत्ता चलाएकोले गर्दा सङ्गठित अपराधहरू बढेर गएको उनको भनाइ छ। दर्नालले राजनैतिक पूर्वाग्रह र पक्षपाती शासन शैलीले गर्दा राजनैतिक अपराधीकरण र अराजकतापूर्ण क्रियाकलाप मौलाएर गएको बताउँदै सिक्किमे जनताको संवैधानिक र प्रजातान्त्रिक अधिकारको पूर्ण रूपले हत्या भएको ठहर गरेका छन्। सरकार आफैले कोभिड नियमावली तोड्ने काम गरेको तर आम जनता र विपक्षी पार्टीलाई मात्र कोभिडको प्रोटोकल लगाएर सरकारले तानाशाह चरित्र देखाएको उनले आरोप लगाएका छन्। उनले एसडिएफ पार्टीका युवाहरूले रक्तदान शिविरको आयोजना गर्ने पहल गर्दा सरकारले अनुमति नदिएर मानवता विरोधी काम गरेको दावी पनि गरेका छन्। विविध कला अकादमी अनि जर्नलिस्ट युनियन अफ सिक्किमको संयुक्त आयोजनामा आज गान्तोकमा विश्व फोटोग्राफी दिवस पालन गरियो। जर्नलिस्ट युनियन अफ सिक्किमको कार्यालयमा आयोजित कार्यक्रममा सिक्किममा आधुनिक फोटोग्राफीका अग्रणी व्यक्तित्व आर्थर पाजोको योगदानको कदर गर्दै सम्मान गरियो। यस अवसरमा बोल्दै आर्थर पाजोले फोटोग्राफी करियरमा आफूले अहिलेसम्म प्राप्त गरेको अनुभव साझा गरे। फोटोग्राफी सुरु गर्दाका प्रारम्भिक दिनहरूमा सामना गर्नुपरेका कठिनाई र समस्या साझा गर्दै उनले वर्तमान पुस्ताले राम्रो उपकरण र सहज डिजिटल मिडियाबाट सहायता प्राप्त गर्न सक्ने बताए। तथापि वर्तमान समयका फोटोग्राफरसित राम्रा उपकरण भएर पनि प्रतिस्पर्धा कठिन भएकोले उत्कृष्टता र दक्षता हासिल गर्न धेरै अनुसन्धान र परिश्रमको आवश्यकता रहेको उल्लेख गरे। उनले नवोदित फोटोग्राफरहरूलाई कडा मेहनत गर्न प्रोत्साहित गराउँदै युवा पुस्तालाई फोटोग्राफीको क्षेत्रमा आउन आग्रह गरे। उनले भविष्यमा आवश्यक परे हर सम्भव सहयोग र मार्गदर्शन प्रदान गर्ने आश्वासन दिएका छन्। गान्तोक निवासी आर्थर पाजोले आफ्नै प्रयासमा 26 वर्षको उमेरमा फोटोग्राफी सुरु गरेका थिए। यसपछि उनले 1989देखि 2006सम्म नेपालको काठमाडौँमा रहेर अन्तर्राष्ट्रिय र स्थानीय प्रतिष्ठित सङ्गठनहरूसँग जोडिएर काम गरे। यस अवसरमा उनले विश्व फोटोग्राफी दिवसको औचित्यबारे पनि प्रकाश पारे। कार्यक्रममा विविध कला एकाडेमीका उपाध्यक्ष किरण रसाइलीले सिक्किममा पालन गरिँदै आएको विश्व फोटोग्राफी दिवसको उद्देश्यमाथि प्रकाश पारे। बिहिबार राति परेको अविरल वर्षाका कारण अवरुद्ध बनेको जोरथाङ लेकसेप सडक मार्ग आज अपराह्नदेखि सुचारू भएको छ। जोरथाङदेखि 3 किलोमिटर पर सिस्नेमा पहिरो झरेको कारण आज बिहान यो बाटो भएर सवारी साधनहरूको चलाचल अवरुद्ध बनेको थियो। केही दिन अघि पनि यसै स्थानमा पहिरो गएर साता दिनसम्म सडक मार्ग बन्द भएको थियो। अत्याधिक पानी परेको कारण आज बिहान फेरि सोही स्थानमा पहिरो गएको थियो। पहिरोग्रस्त क्षेत्रको दुवैपट्टि सवारी साधनहरू लामो समयसम्म जाममा परेका थिए। विभिन्न कामले जोरथाङ लेकसेप आउजाउ गर्ने यात्री र चालकहरूले आज व्यापक समस्याको सामना गर्नु परेको थियो। यद्यपि सम्बन्धित विभागको तत्परतामा सडकबाट ढुङ्गामाटो हटाउने कार्य गरिएपछि आज अपराह्नदेखि यातायात सुचारू भएको थियो। रेनबो रोस्टर पोल्ट्री पालनलाई प्रोत्साहन दिन राज्यको पशुपालन तथा पशु सेवा विभागले स्टेट ब्याङ्क अफ इन्डिया र वर्धमान आधारित डोयन इन्टरप्राइजेससित सम्झौता गरेको छ। आज टाँसिलिङ सचिवालयमा राज्यको पशुपालन विभागका मन्त्री लोकनाथ शर्माको उपस्थितिमा यो सम्झौता ज्ञापनमा हस्ताक्षर गरिएको आइपिआर विभागले जानकारी दिएको छ। यस अवसरमा राज्यको पशुपालन विभागको पक्षबाट सचिव डाक्टर साङ्गे डी भोटिया र एसबिआई तथा डोयन इन्टरप्राइजेसका प्रतिनिधिको उपस्थिति रहेको थियो। सम्झौताका आधारमा पशुपालन विभाग, एसबिआई तथा डोयन इन्टरप्राइजेसले संयुक्त रूपमा पश्चिम सिक्किमको गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा पोल्ट्री फार्म विकासमा प्रोत्साहन दिनेछन्। यस अन्तर्गत स्थानीय मानिसहरूलाई ऋण प्रवाहको माध्यमबाट पोल्ट्री फार्म स्थापना र यसको स्थिरता सुनिश्चित गर्न आवश्यक सहयोग पुर्याउने उद्देश्य रहेको छ। योजनालाई लिएर तयार पारिएको सम्झौता ज्ञापन हस्ताक्षर गर्ने तिनै पक्षका प्रतिनिधिसित अन्तर्क्रिया गर्दै मन्त्री लोकनाथ शर्माले निर्धारित मानक अनुसार सबै गतिविधिको सुचारू सञ्चालनका साथ उत्पादन उन्मुख प्रदर्शनमाथि जोड दिए। रेनबो रोस्टर पोल्ट्री उत्पादनको प्रारम्भिक योजना गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा गरिनेछ भने किसानहरूले गरेको प्रदर्शनका आधारमा पछिबाट यसलाई अन्य स्थानमा विस्तार गरिनेछ। आध्यात्मिक गुरु सिक्किम सियङ सेप्सिङ युमामाङको 17औं जन्म जयन्तीको अवसरमा आज मेडिटेसन सङ्घले गेजिङ जिल्ला अस्पतालमा रक्तदान गर्यो। शिविरमा दराप, रिम्बी, उत्तरे, तिक्जेक अनि चुम्बुङका युवाहरूले रक्तदान गरेका थिए। सङ्घका सदस्य आइबी लिम्बूले युमाको जन्म जयन्तीको अवसरमा क्षेत्रका युवा सदस्यहरूले रक्तदान शिविरमा उत्साहपूर्वक भाग लिएको बताए। उनले सिक्किम अनि राज्य बाहिर पनि रगतको खाँचो परे सङ्गठन सदैव तयार रहेको बताएका छन्। आजको शिविरबाट 12 युनिट रक्त सङ्कलन गरिएको थियो। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार, म आशिष अग्रवाल, यहाँ एपी राइड्स गान्तोक। हाम्रो रिसेन्टली यहाँ सोरुम खोलेको छ राङ्का फाटकमा, बाइपास रोड। हामी यहाँनिर सेकेन्ड ह्यान्ड स्कुटी, बाइक सबै किन्छौँ पनि, हामी बेच्छौँ पनि। तपाईँलाई अगर कोही किन्नु इच्छा छ भने you are always welcome to our showroom. अझै तपाईँले एक्सचेन्जहरू गर्नु सक्नुहुन्छ यहाँदेखि हाम्रोबाट। हाम्रोदेखि हेलमेट्सहरू छ, तपाईँले लिनु सक्नुहुन्छ। हामी एकदम रिजनेबल रेटमा हामी यहाँदेखि प्रोभाइड गर्छ। आउनुहोस्, तपाईँहरूलाई हाम्रो एपी राइड्समा स्वागत छ।
हामीले 13 तारिकदेखि लिएर 22 तारिकसम्म चाहिँ इन्डिपेन्डेन्स स्पेसल सेल राखेको छौँ। र रेटमा हामी तपाईँहरूलाई अब पहिला अरू नर्मल पिरियडभन्दा निकै नै अब राम्रो मार्जिनहरू छ यति बेला। ट्राई गरी हेर्नुहोस्, क्वालिटी, रेट के कसो छ।